संसारको यस्तो देश जहाँ पैसाको बजार लाग्ने गर्छ। सोमालील्याण्डको मुद्रा बजार देशको अर्थतन्त्रको अत्यन्तै महत्त्वपूर्ण र रोचक अङ्ग हो। यो यस्तो आर्थिक प्रणाली हो जसले युद्ध, अस्थिरता र राजनीतिक सङ्कटका दशकौं लामो चुनौतीका बीच पनि सोमालील्याण्डको व्यापार, दैनिकी खर्च तथा वित्तीय कारोबारलाई निरन्तरता दिएको छ। सोमालील्याण्डको अर्थतन्त्र मुख्यतया अनौपचारिक क्षेत्रले चलाएको छ, जहाँ बजारमा हुने लेनदेन प्राय मोबाइल मनी, सिधा साटासाट वा अमेरिकी डलरमा आधारित हुन्छ। बैंकिङ प्रणाली कमजोर भए पनि देशको जनजीवन रोकिएको छैन, बरु यसले आफैले नयाँ आर्थिक मोडेल सिर्जना गरेको छ, जहाँ मानिसहरू परम्परागत बैंक बिना नै डिजिटल अर्थतन्त्रमा प्रवेश गरेका छन्। सोमालील्याण्डको वास्तविक प्रयोग अत्यन्तै सीमित छ। लामो समयदेखि युद्ध र शासनको अभावका कारण केन्द्रीय बैंकले मुद्रा छाप्ने नियन्त्रण गुमाएको थियो। यसले बजारमा नक्कली नोटहरूको बाढी ल्यायो, जसले गर्दा स्थानीय पैसाप्रति जनविश्वास घट्दै गयो। त्यसको विकल्पको रूपमा अमेरिकी डलर प्रमुख विनिमय माध्यम बन्यो। तर यो परिवर्तन किन भयो? यसको उत्तर सोमालील्याण्डको इतिहासमै लुकेको छ। सन् 1991मा सोमालिया भयानक गृहयुद्धमा डुब्यो। त्यसै समयमा उत्तरतर्फको सोमालील्याण्डले आफूलाई स्वतन्त्र घोषित गर्यो, तर अन्तर्राष्ट्रिय मान्यता नपाउँदा यहाँको अर्थतन्त्र स्वतन्त्र त भयो, तर एक्लो पनि बन्यो। बैंकहरू बन्द भए, सरकारी मुद्राको मूल्य धराशायी भयो र बजारमा लेनदेन गर्न असम्भव जस्तै स्थिति सिर्जना भयो। यही अवस्थामा सन् 1994मा सोमालील्याण्ड सिलिङ नामक नयाँ मुद्रा जारी गरियो, तर नोट छाप्ने नियम कमजोर थियो। अधिकारीहरूले कहिलेकाहीँ राजनीतिक हितका लागि नोट छाप्थे। यसरी मुद्रास्फीति बढ्दै गयो र एक अमेरिकी डलरको मूल्य 9000 सिलिङसम्म पुग्यो। बजारमा व्यापार गर्न हजारौं नोटको थाक चाहिन्थ्यो। केही किलो चामल किन्न मात्र कामका लागि पनि मान्छेले नोटको झोला बोक्नु पर्थ्यो। पैसा साट्ने दलालहरूलाई त नोट साट्न गाडी नै चाहिन्थ्यो। यस्तो अवस्थामा मानिसहरू थाकेका थिए। नगद प्रयोग गर्न असहज भएको थियो, जोखिमपूर्ण र ढिलो पनि भयो। तब मोबाइल कम्पनीहरूले एउटा विकल्प देखाए, मोबाइलद्वारा लेनदेन। सुरुमा मानिसहरू हिचकिचाए, तर जब सुविधा महसुस गरे उनीहरू तुरुन्तै आकर्षित भए। आज यो प्रविधि सोमालील्याण्डको जीवनको मेरुदण्ड बनिसकेको छ। हर्गेसाका सुन पसलमा काम गर्ने 18 वर्षका इब्राहिम अब्दुल रहमान भन्छन्, यहाँ यदि कसैले सुनको सानो हार सिलिङमा किन्ने हो भने उसलाई 2 मिलियन सिलिङ चाहिन्छ। त्यो बोकेर हिँड्न सकिँदैन। त्यसैले हामीले सिलिङ लिन छाड्यौँ, केवल डलर वा मोबाइल पेमेन्ट मात्रै लिन्छौँ। यो कथन केवल एक पसलको अनुभव होइन, सम्पूर्ण अर्थतन्त्रको यथार्थ हो। यस्तो प्रविधिले ग्रामीण जीवन पनि बदलिएको छ। गत वर्ष आएको भीषण खडेरीले जब हजारौं मानिसहरूको पशुधन र जीविका मार्ग नष्ट गर्यो, तब सहरमा बस्ने नातेदारहरूले मोबाइलबाट तुरुन्तै रकम पठाएर गाउँमा राहत पुर्याए। ऊँट पालक महदुद अब्दुस सलाम भन्छन्, हामीसँग बेच्ने केही थिएन, तर परिवारले फोनबाट पैसा पठायो, त्यसैले हामी बाँच्यौँ। आज सोमालील्याण्डमा 80% भन्दा बढी नागरिकसँग कम्तीमा एक सिम कार्ड छ र सहरी क्षेत्रमा 81% मानिस मोबाइल मनी प्रयोग गर्छन्। ग्रामीण क्षेत्रमा पनि करिब 2/3 जनसङ्ख्या यसै प्रणालीमा जोडिएको छ। यसले बैंकविहीन समाजलाई डिजिटल अर्थतन्त्रमा बदलिदिएको छ। तर यस सफलतासँगै चिन्ता पनि बढिरहेको छ। मोबाइल बैंकिङका यी दुई कम्पनीहरूले सम्पूर्ण अर्थतन्त्रको नियन्त्रण लिएका छन्, तर सरकारी नियमन न्यून छ। कतिपय सटै व्यापारीहरू भन्छन्, यी कम्पनीहरूले डलरमा मात्र कारोबार गरेर स्थानीय मुद्रा कमजोर बनाइरहेका छन्। हर्गेसाका मुद्रा साट्ने मुस्तफा हसन भन्छन्, सरकारले यसलाई नियन्त्रण गर्नुपर्थ्यो, किनभने यो प्रणालीले मुद्रास्फीति बढाएको छ। मान्छेको हातमा हुने पैसा अब मोबाइलमा गइसकेको छ अनि लेनदेन स्थानीय सिलिङमा नभई डलरमै भइरहेको छ। यद्यपि मुस्तफा जस्ता मानिसहरूले पनि अन्ततः यो प्रणाली अपनाएका छन्। उनी भन्छन्, साँचो कुरा यो हो, यसले जीवन सजिलो बनायो, पैसा तुरुन्तै आउँछ र जान्छ। अब हामीसँग रोक्का नगद छैन, तर कारोबार अझै चलिरहेको छ। कतिपय बुढापाका भने अझै पनि पुरानो बानीमै छन्। यस्तो रूपमा सोमालील्याण्डले विश्वका विकसित मुलुकहरूले पनि नसोचेको आर्थिक प्रयोग गरिरहेको छ। युरोपका मुलुकहरूले डिजिटल पेमेन्ट प्रणाली बनाउन दशकौं लगाउँछन्, तर अफ्रिकाको यो अनपहिचान भूभागले केही वर्षमै यो स्तरमा पुगेको छ। यो केवल प्रविधिको कारण होइन, आवश्यकता र सङ्कटले जन्माएको आविष्कार हो। अर्को यहाँको ठूलो समस्या भनेको गरिबी र गरिबीले निम्त्याएको यौन व्यवसाय पनि हो।
सहरको बीचभाग रिसोर्ट र होटलहरूले पर्यटक र सहरवासीलाई आकर्षित गर्ने गर्छन्, तर यही चमकको भित्री भागमा पार्टी, औषधि र यौन व्यवसाय जस्ता गतिविधिहरू गुप्त रूपमा सञ्चालन भइरहेका हुन्छन्। सोमालील्याण्ड यौन व्यवसायको उदय केवल व्यक्तिगत इच्छा शक्ति वा अनैतिक प्रवृत्तिको परिणाम होइन। यसको मुख्य कारणहरू सामाजिक, आर्थिक र राजनीतिक संरचनामा रहेको कमजोरीसँग सम्बन्धित हुन्छन्। सबैभन्दा पहिले त गृहयुद्धको दीर्घकालीन प्रभावले परिवार र समाजको संरचना कमजोर पारेको छ। पारिवारिक संरचना भत्किँदा विशेष गरी महिलाहरू र युवतीहरू असुरक्षित रहन्छन्। रोजगारीको अभाव र घर परिवारबाट समर्थन नपाउँदा धेरै युवा आर्थिक स्वतन्त्रताका लागि जोखिमपूर्ण व्यवसायमा प्रवेश गर्छन्। यद्यपि यो व्यवसाय गैरकानुनी र सामाजिक रूपमा अस्वीकृत छ, आर्थिक आवश्यकता र अस्तित्वको चुनौतीले यसलाई निरन्तर बनाएको छ। दोस्रो कारण भनेको सोमालील्याण्डमा औषधि व्यवसाय र लतको समस्या छ। विभिन्न नशालु पदार्थहरूको सहज पहुँचले युवाहरूलाई जोखिमपूर्ण वातावरणमा धकेल्ने गर्छ। औषधि, लत र यौन व्यवसाय बीचको सम्बन्ध स्पष्ट छ। धेरैजसो महिला र पुरुषहरू आफ्नो आवश्यकता वा इच्छालाई पूरा गर्न यस भूमिगत नेटवर्कमा संलग्न हुन्छन्। तेस्रो, सरकारी र कानुनी संरचनाको कमजोरीपनले यस व्यवसायलाई नियन्त्रण गर्न सकिरहेको छैन। सोमालील्याण्डमा औपचारिक बैंकिङ प्रणाली र कडा कानुनी निकायको अभाव छ। प्रहरी, न्याय प्रणाली र सामाजिक सुरक्षा संस्थाहरू कमजोर छन्। नतिजा, भूमिगत व्यवसायहरू खुल्ला रूपमा सञ्चालन भइरहेका छन्, तर आधिकारिक रूपमा रेकर्ड वा नियमन हुन सकेको छैन। आर्थिक अस्थिरता र मुद्राको अवमूल्यनले नगदको प्रयोगमा कठिनाई ल्याएको छ। युवाहरू र व्यापारीहरू सजिलै नगद प्रयोग गर्न सक्दैनन्। सहरमा मोबाइल भुक्तानी र गैर आधिकारिक आर्थिक नेटवर्कहरू विकसित भए पनि सामाजिक असमानता र गरिब वर्गको वृद्धि रोकिएको छैन। यसले भूमिगत व्यवसायलाई बढावा दिएको छ। सांस्कृतिक र धार्मिक दबावले पनि योगदान गरेको छ। सोमालियाको मुस्लिम समाजमा महिला स्वतन्त्रताको सीमितता र पारिवारिक नियमनको अभावले समाजका कमजोर वर्गलाई भूमिगत व्यवसायतर्फ धकेल्छ। सामाजिक मान्यताको अभाव, घर परिवारको अनियन्त्रित व्यवहार र समुदायको नजरले उनीहरूलाई जोखिमपूर्ण व्यवसायतर्फ प्रेरित गर्छ। भूमिगत यौन व्यवसायको अर्को महत्त्वपूर्ण कारण भनेको सहरको आर्थिक संरचना हो। रोजगारका अवसर सीमित छन्। औपचारिक कामको पहुँच नभएका युवाहरूलाई आफ्नो जीविकोपार्जनका लागि वैकल्पिक माध्यम खोज्न बाध्य बनाउँछ। यौन व्यवसाय आर्थिक स्वतन्त्रताको माध्यम बन्न पुग्छ, जसले गर्दा यसलाई रोक्न कठिन हुन्छ। सरकारी दृष्टिकोणबाट हेर्दा यौन व्यवसाय नियन्त्रण गर्न सक्षम नभएको कारण धेरै छन्। पहिलो, स्थिर सरकार र कानुनी प्रणालीको कमी। दोस्रो, आर्थिक सङ्कटले कानुन प्रवर्तन संस्थाहरूलाई पर्याप्त स्रोत उपलब्ध गराउन असफल बनाएको छ। तेस्रो, सामाजिक र सांस्कृतिक संरचना स्वयं यो व्यवसाय रोक्न तयार छैन। परिणामस्वरूप सहरमा भूमिगत यौन व्यवसाय फस्टाउँदै गएको छ। यस्तो व्यवसायले केवल आर्थिक वा सामाजिक प्रभाव मात्र होइन, स्वास्थ्य र सुरक्षा चुनौती पनि सिर्जना गरेको छ। HIV AIDS, यौन सङ्क्रमण, मानसिक स्वास्थ्य समस्याहरू र हिंसा, यी सबै यस भूमिगत नेटवर्कमा व्यापक छन्। युवतीहरू, पुरुषहरू र ग्राहक सबै यस नेटवर्कमा जोखिममा छन्। दर्शकवृन्द, तपाईँले कहिल्यै सोमालील्याण्डको विषयमा सुन्नुभएको थियो? सुन्नुभएको थियो भने सोमालील्याण्डको विषयमा अरू तपाईँलाई के के थाहा छ? कृपया तपाईँको कमेन्ट हाम्रो कमेन्ट बक्समा छाड्न नबिर्सनुहोला। अर्को भिडियो लिएर पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।